सम्माननीय प्रधानमन्त्रीज्यू, संविधान सभा सदस्य गङ्गा पराजुलीज्यू, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तथा ललितपुर 1 का सांसद माननीय श्री मधुसूदन पौडेलज्यू, बागमती प्रदेश सभा सदस्य उर्मिला लामाज्यू, नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य प्रमुख स्वकीय सचिव शान्त कुमार दराईज्यू, नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा ललितपुर जिल्ला इन्चार्ज हरि दाहालज्यू, बागमती प्रदेश सभा निवर्तमान सदस्य चेतनाथ सञ्जेलज्यू, बागमती प्रदेश सभा निवर्तमान सदस्य राजकाजी महर्जनज्यू, नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा प्रज्ञा स्मृति प्रतिष्ठानका सदस्य गङ्गा दाहालज्यू, नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य तथा प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लज्यू। कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू, नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू, नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरू, खेलकुदसँग सम्बन्धित विभिन्न संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न गाउँपालिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू, जिल्लामा रहेका विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खेलाडी निर्णायक, कार्यक्रमका आयोजक, प्रायोजक तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा म गाउँपालिका, यहाँका स्थानीय जनता, सङ्घ संस्था र व्यक्तिगत रूपमा मेरो तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस प्रज्ञा स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रथम बागमती प्रदेश अन्तरपालिका स्तरीय राष्ट्रिय भलिबल प्रतियोगितामा यस महाकाल गाउँपालिकासम्म उपस्थित भइदिनु भएकोमा म तपाईँहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु। आजको यो गरिमामय र ऐतिहासिक दिनमा म नेपालको खेल क्षेत्रको उन्नयनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा हार्दिक आभार र धन्यवाद पनि व्यक्त गर्दछु। यो कार्यक्रममा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, दाहाल प्रचण्डज्यूका सुपुत्र प्रकाश दाहाल र ज्ञानु दाहालको नाममा स्थापित यो प्रतिष्ठानले विशेषतः पछिल्लो दिनमा खेल र खेलाडीको विकास र स्तर उन्नतिको लागि महत्त्वपूर्ण काम गर्दै आएको स्मरण गराउन चाहन्छु। आजको दिन नेपालको राजनीतिक परिवर्तन र सामाजिक सेवा तथा परिवर्तनका लागि गरेका सबै खाले योगदानका लागि म व्यक्तिगत रूपमा प्रकाश दाहाल र ज्ञानु दाहालप्रति विशेष आभार व्यक्त गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण व्यक्त गर्दछु। कतिपय मान्छे बाँचेर पनि यादगार बनिरहन सक्दैनन्। केही मान्छे छोटो आयु लिएर हामीमाझ आउँछन् तर लामो याद छोडेर जाने रहेछन्। आज हामी जुन सन्दर्भमा भेला भएका छौँ त्यसको आयोजक गर्ने संस्थाको नामसँग जोडिएका दुईजना व्यक्तित्वले यस्तो अमिट छाप समाज र राष्ट्रका लागि छोडेर जानुभएको छ, जसको अनुसरण नेपाली समाजले गर्नुपर्छ। आजको यो उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई ललितपुरका यो भूमिमा हामी 18 वर्षपछि स्वागत गरिरहेका छौँ। माओवादी शान्ति प्रक्रियामा आएपछि उहाँ पहिलो पटक यस पालिकामा उपस्थित हुनुभएको छ। दक्षिण ललितपुर क्षेत्रमा 2055 वैशाख 19देखि पूर्णकालीन सदस्य भयौँ। त्यसका 42 दिनमा असार 32 गते मध्याह्न 12 बजे हामी प्रहरी आक्रमणमा पर्यौँ। मसँगै 3 सहयोद्धाहरूले शहादत प्राप्त गर्नुभयो। म सहित 7 जना पक्राउ पर्यौँ। हामीसँग मञ्चमा रहनुभएका ललितपुर जिल्ला इन्चार्ज हरि दाहाल यहाँबाट उम्कन सफल हुनुभयो। कमरेड हरि दाहालसँगै मञ्चमा रहनुभएका शान्त कुमार दराईको पनि यस जिल्लाको आन्दोलनमा ऐतिहासिक भूमिका रहेको छ। कमरेड दराईको कमान्डमा हामीले 2055 पुस 18 गते उपत्यकामै पहिलो पटक भट्टेडाँडामा प्रहरी चौकीमाथि सफल आक्रमण गर्न सक्यौँ, जुन आक्रमणका लागि सम्माननीय ज्यूले गर्नुभएको कासनमा म अहिले पनि सम्झिरहेको छु। माओवादी जनयुद्धका बेला ललितपुरमा सङ्गठन विस्तारका लागि दरिलो हौसला हामी समक्ष उपस्थित जनयुद्धका सुप्रिमो प्रचण्ड नभएको भए सम्भव हुने थिएन। त्यसैको बलमा आजको परिवर्तन सम्भव भएको हो भन्ने कुरामा म विश्वास गर्दछु। महाङ्काल गाउँपालिका काठमाडौँ अर्थात् सङ्घीय राजधानी भित्रै भएर पनि विश्वका दृष्टिले विकासको दृष्टिले तुलनात्मक रूपमा पछि परेको गाउँपालिका हो। सचेत राजनैतिक दल र उत्प्रेरित स्थानीयवासी यो क्षेत्रका दरिलो अनि दिगो विकासको स्रोत हुँदाहुँदै पनि यहाँका जङ्गल, जडीबुटी, पर्यटकीय स्थल, कृषि उत्पादन सदुपयोगमा हामी अझै पछि परिरहेका छौँ। यो क्षेत्र दुध र खुवाको लागि महत्त्वपूर्ण क्षेत्र रहेको सम्माननीयज्यूमा जानकारी गराउँदछु। पर्यटनको प्रचुर सम्भावना बोकेको यो पालिकाले भलिबल जस्ता खेलकुद प्रतियोगिताहरूको आयोजना गर्ने अवसर पाउँदा यहाँको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान हुने नै छ। ब्राह्मण, तामाङ र तेस्रोमा क्षेत्रीय जातिको बाहुल्य रहेको यस गाउँपालिकामा प्राकृतिक स्रोत तथा सामाजिक एवं धार्मिक महत्त्वका क्षेत्रहरू छन्। कृषिमा निर्भर यो पालिका पछिल्ला दिन वैदेशिक रोजगारीतर्फ बढी आकर्षित छ। यस्तो अवस्थामा आन्तरिक खेल प्रतियोगिता सहितका उद्घाटन समारोह हाम्रो गाउँपालिकाले गर्न पाएको खण्डमा वैदेशिक गएका युवाहरूलाई पालिकाभित्रै बसेर आय आर्जनसँग जोडिने दरिलो आधार निर्माण हुँदै जान सक्छ। यो अवसरको ढोका खोल्न प्रस्ताव गरेर हाम्रो गाउँपालिकामा प्रतियोगिता आयोजनाको प्रस्ताव गर्नुभएकोमा म प्रतिष्ठान सहित सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारप्रति आभार व्यक्त गर्दछु। सीमान्तकृत वर्ग नागरिकहरू आज दुई छाक खानैको लागि सङ्घर्ष गर्नुपर्ने अवस्थामा छन्। यस्तो अवस्थामा यो समूहलाई खेल क्षेत्रसँग जोड्न सकिने अवस्था छैन। उनीहरूलाई खेल क्षेत्रसँग जोड्न राज्यले विशेष खाले नीति लिन जरुरी छ। लेले चन्दनपुर ठुला दुर्लुङ हुँदै मकवानपुरको फापरबारी जोड्ने सडक यस पालिकाले पहिलो प्राथमिकतामा राखेको छ। यस सडकले मध्य पहाडी लोकमार्गसँग पालिकाको सोझो तथा छोटो पहुँच बनाउनेछ। यो रणनीतिक सडकले महाङ्कालवासीको मुहार फेर्ने मद्दत गर्ने भएकोले निरन्तर रूपमा बजेटको सुनिश्चितताका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउँदछु। महाङ्काल गाउँपालिका जल, जमिन र जङ्गललाई जोडेर पालिकावासीहरूलाई स्वरोजगार बनाउने अभियानमा जुटेको छ। यसको लागि पालिकाले योजनाबद्ध काम थालनी गरेको जानकारी पनि गराउँदछु। पर्यटनको प्रचुर सम्भावना भएकोले हामी महाङ्काललाई पर्यटन पालिका घोषणा गरेर अघि बढ्ने अभियानमा छौँ। म यस मञ्चबाट आज सम्माननीय प्रधानमन्त्रीले महाङ्काल गाउँपालिकालाई पर्यटन पालिका बनाउने घोषणा गरेर यसका लागि आवश्यक बजेट सुनिश्चितताको बाचा समेत गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। किनकि यो पालिकावासीहरूको मात्र माग नभएर महाङ्काल जनताको समृद्धिको बहुआयामिक आधार पनि हो। आजबाट सुरु हुँदै गरेको बागमती प्रदेश स्तरीय भलिबल प्रतियोगिता सञ्चालनका लागि अहोरात्र खट्नु भएकाहरूमा पनि विशेष आभार व्यक्त गर्दछु। भलिबल एउटा प्राविधिक खेल पनि हो। यसको नियमहरूदेखि व्यवस्थापकीय कार्यसम्ममा सहयोग गरेर ललितपुर जिल्ला खेलकुद विकास समिति सहित विभिन्न खेलकुदसँग सम्बन्धित सङ्घ संस्था, व्यक्ति, प्रायोजक तथा विभिन्न व्यक्तिहरू जसले गुण लगाउनुभयो उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। महाङ्काल गाउँपालिकासम्म आएर सहभागिता जनाइदिने सबै पालिकाका खेल टिमहरूसहित विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधिज्यूहरू, सांसदहरू, अन्य आमन्त्रित व्यक्तित्वहरू लगायतका महाङ्काल गाउँपालिकासम्म आएर प्रतियोगितालाई भव्य रूपमा सफल पार्न सहयोग र ऐक्यबद्धता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा यस भूमिमा यो प्रतियोगिता आयोजना गर्ने अवसर प्रदान गरेकोमा प्रज्ञा स्मृति प्रतिष्ठानलाई ज्ञापन गर्दै प्रतियोगिता अवधिभर यहाँहरूलाई बसाई सुखद रहोस् भन्ने कामना पनि गर्दछु। गाउँपालिकाभित्र पर्यटकीय स्थलहरू, यहाँका विभिन्न संस्कार, संस्कृति र रीतिरिवाजहरूका साथै महाङ्कालवासीको आत्मीयताको सुखद अनुभूति तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यसका लागि पालिकाको तर्फबाट भरपुर सहजीकरण हुने जानकारी पनि म यसै अवसरमा गराउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ महाङ्काल गाउँपालिका उपाध्यक्ष, यस कार्यक्रमका संयोजक डोल्मामाया गोलेज्यूलाई।
हामी उद्घाटन कार्यक्रममा छौँ र उद्घाटन कार्यक्रम हाम्रो धेरै लामो कार्यक्रम छैन। अब हामी महाङ्काल माध्यमिक विद्यालयको प्राङ्गणमा रहेर यो कार्यक्रमलाई अगाडि बढाइरहँदा, महाङ्कालको भूमिमा बसेर यो कार्यक्रम गरिरहँदा हाम्रा महाङ्कालका विद्यार्थी भाइ बहिनीहरूले छोटो स्वागत नृत्य प्रस्तुत गर्नुहुनेछ। स्वागतम स्वागतम। महाङ्कालका भाइ बहिनीहरू अगाडि आइ आफ्नो प्रस्तुति राखिदिनु होला र यस पछाडि हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्दै जानेछ। स्वागतको टिमका लागि म्युजिक र एकछिन थोरै बेर भलिबलको खेल्ने क्रमलाई यहाँहरूले सुस्त पारिदिन म अनुरोध गर्न चाहन्छु।